One, two, three and go. Good, good. लु, कसले धेरै खाने?
सबै।
मम्मीलाई बोला त भात खानु। लुतुक्क भएको।
लुतुक्क पारेर।
हेलो एभ्रिवान, जोरले गुड मर्निङ, नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आराम एक साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गरिरहेको छु साथीहरू। अनि अहिले चाहिँ म कति बजे छ? 6:30 भयो। म उठेको आधी घन्टा भयो, 6 बजे उठेर। अनि त्यसपछि फेरि आज पनि मेरो चाहिँ काम भनेको खाना बनाउने नै भयो नि त। अनि त्यही भएर अनि दाल भात बसाएँ। हजुरआमैले मुन्टा केलाउनु हुँदैछ अनि म चाहिँ यहाँ दाल भात बसाएर आगो फुक्दा फुक्दा, यो बर्खाको बेलामा यस्तै हो क्या, आगो फुक्दा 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 गएर अनि बल्ल बल्यो। अनि त्यसपछि त्यहाँ दालमा आज चाहिँ दाल बसाएको, हिजो दाल नपकाएको, आज चाहिँ दाल पकाइदिनु पऱ्यो भनेर सिठी लाग्दैछ। त्यही भएर म चाहिँ यसो थोरै छोटो भिडियो बनाऊँ भनेर चाहिँ यतातिर आएको। हेर्नु न हाम्रो लिचीको बोट, यसपालि एउटै पनि लिची बसेन, सबै सबै उयो के अरे हावाले झारेरै एउटै पनि चाख्नु पाइएन हौ। अनि हाम्रो दाना दुनीहरू म तपाईँहरूलाई देखाउँछु ल, हाम्रो दानाहरू कति धेरै छ नि थाहा छ। यस्तो दाना यो खानु नहुने, काहीँ नभए काम नलाग्नेहरू चाहिँ फेरि थोरै छ र दानाहरू। यता यो त हेर्नु दानाहरू, यो भोक्सेको दाना यो, तर यो मिठै हुँदैन। यो यसपालि चाहिँ अलिक मिठो हुन्छ कि पाकेपछि यसो विचार गरौँ होइन। र पहिले त यो मिठै हुँदैन थियो, बिचमा पत्तामा यो फलो फलो झर्छ ओर्छ जान्छ त्यस्तो थियो। कस्तो हेर्नु चाहिँ मजा लाग्दो है, स्वाद लाग्दो, तर के गर्ने, नमिठो भएपछि के काम। हुइ, हुइ, हुइ। यस्तो गर्ने क्या। हुइ, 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 हुइ। बोट यति ठुलो छ, यति धेरै छन् फेरि यहाँ दानाहरू थोरै छ र यो। अनि लिची चाहिँ यसरी बसेको भए होइन, यिनीहरू बरु झरेको भए कस्तो हुन्थ्यो। ल किचनतिर जाउँ ल अब। फर्सीको मुन्टा आज खतरा पकाउँछु। फर्सीको मुन्टो मम्मीले खोजेर ल्याइदिनु भएको रहेछ। अनि अस्ति मैले रोपेको यो सिन्कौलीहरू पानी नपरेर यिनीहरू पनि बिजोग छ, पानी हालिदिनु पर्नेछ अहिले एकछिनमा। सिन्कौलीको बिरुवाहरू।
यता रोपेको पहिल्यै सिन्कौली।
अँ।
अब उतै रोप्नु पर्ने थियो बरु।
होस् त, यता पनि जाग्छ जाग्दैन, जाग्यो भने जाग्यो।
ठुल्ठुलो।
एक दुईवटा चाहिँ उखालेर उहाँ माथि माथिल्लो डिलमा रोप्नु भनेको। हाम्रो तरकारी फर्सीको मुन्टा आमै केलाउँदैछिन्। अनि हाम्रो यहाँनिर चाहिँ चारो पाक्दैछ है, सुँगुरको लागि चारो। अब सबैजना आज चाहिँ फेरि तल खेतमा सब मकैहरू भाँच्नुको लागि मिजा भयो, अरनी, टुगा, बुबा, मम्मी सबै जानुभएको छ नि त। अनि हजुर मम्मी र म चाहिँ घरमा छौँ। हाम्रो दालमा सिटी पनि लागेन त, सुवा मात्रै गर्छ त। अनि हाम्रो यहाँ खाना पाक्दैछन्। आज चाहिँ दाल भात खाना, के दाल भात तरकारी पकाउने। यो चाहिँ एकदम अर्ग्यानिक मस्यामको दाल हो के यो आफ्नो।
भ्याउँदैन कामको बेलामा के यसो हावा खाने। आमामा।
हावा त के सानो गर्मी हुन्छ र दिउँसो, म त वाक्कै लाग्छ छटपट भएर। अनि
उता उहाँ पर गएर बस्दा शीतल हुन्छ हौ।
ए, त्यो फलैसामा बस्यो भने त शीतलै हुन्छ। स्वर्ग हेर्ने हो स्वर्ग। ढ्यान टडाङ टडाङ टडाङ। हेर्नु त साथीहरू, आजको मौसम, आजको वेदर क्या क्लियर छ। ओ my God, आहा कति राम्रो है। हेर्नु त यहाँ उज्यालो, यो बादल पनि ठिक्क क्या कस्तो मजाले टक्क बसिरहेछ। अहिले त जुम गरेर झन् क्लियर देख्छ पुरै। यो कसो घरहरू हेर्नु क्लियर देख्छ यहाँनिर। अनि यताको डाँडा हेरौँ ल, यो थुम्की डाँडालाई हेर्नु त, यहाँ जङ्गल कस्तो राम्रो देखेको। ओ my God, कति क्लियर देखेको है। ला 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 ला। यस्तो गरेर अब एकछिन एउटा धुन हाल, म एउटा खतरा धुन हालिदिन्छु।
मुन्टा कसलाई मनपर्छ साथीहरू? हाम्रो घरमा चाहिँ मन नपराउने भनेको टुगा मात्रै हो नि। त्यसलाई चाहिँ सागसब्जी फेरि मन पर्दैन, उसलाई चाहिँ आलु मनपर्छ खालि। त्यसलाई दिनै पछि आलु पकाएर दिनु भने त्यसले खाएको खाइ गर्छ। यो फर्सीको मुन्टा पकाएको दिन फेरि खासै खानु मन गर्दैन, खानु त खान्छ तर हल्का हल्का।
खाँदैन त्यति।
हजुर मम्मी चाहिँ दामीले खानुहुन्छ फेरि।
म त मनपर्छ मन त।
मुन्टा मन्टी सबै मन पराउनुहुन्छ हजुरले।
मन्टा मन्टी। म त मेरो पनि आज टाउको दुख्ला जस्तो भएको छ।
ल ज्वरो आउनु आँट्यो नि।
हाच्छिउँ आएको आएकै।
मलाई हिजो त्यस्तै दिउँसो एकछिन त्यो बेलुका आएर हिजो अस्तिको दिन रातिदेखि हल्का हल्का मलाई
भित्र भित्र सबै सोतो छ भन्थे सुकुमायाकोमा हो।
होइन, कसले भनेको?
मम्मीले।
को छ हौ? सबैजना उहाँ हिजो धान रोपेर आइरहेछ, त्यो सानो भाइ चाहिँ सुतिरहेको थियो बिरामी छ।
सबै सोत्तर छन् अरे भन्थ्यो मम्मीले।
मम्मीको कुरा के सुन्नु, मम्मीले जे पनि भन्छ नि।
तल बिहान जोत्नु गएको सबै सोत्तर छ अरे सुकुमायाकोमा भनेर भन्यो भनेको।
Good morning Jasmine, good morning. ए
ल भुजा दिनु भनेर हेरेको।
Good morning.
हजुरआमाले
खै त गुड मर्निङ भन्नु पर्दैन?
नानीको भुजाको पोका त्यो एउटा हौ, त्यो पनि हो। ओ माथि रहेछ मुसले धन्न।
बिरालोले पनि खान्छ। आज मकै खायो त बिरालोले दुई घोका काँचो मकै।
बिरालोले पनि मकै खान्छ?
खाँदैन त, खान्छ।
आगो त बलेन त दालमा।
आज स्कुल जानु नजाने?
आज छुट्टी भन न जस्मिन।
ल ए दुलो र यस्तो रहेछ ओक्छ। थालमा लगाइदिउँ, लगाइदिउँ यहाँ। चटपटी बनाएर खाने भुजा मात्रै खाने।
हाम्रो खाना पाकिसक्यो, दाल भने आज यो दालको यो कुकरको बिग्रियो क्या हो, सिट्ठी लागेन आज।
अस्तिदेखि नै नलागेको स्याहाँ मात्रै गर्छ। खै म पिलाइ ल्याइदिन्छु।
कुकर बनाउनेहरू पनि आइरहन्छ त कहिले त कहिले।
अस्ति 350 बनाएको दुईवटा।
गुड मर्निङ। भर्खर उठेँ कि।
लु।
मलाई चाहिँ फेरि पहेँलो तत बनाएर खानु मन लाग्छ हौ तरकारी, के भयो
लुतुक्कै भएको
यसो भन न, लुतुक्क भएको।
लुतुक्क लुतुक्क पारेर हो त्यस्तो।
फर्सीको मुन्टाको तरकारी खानु साह्रै गजब मिठो हुन्छ, तर केलाउनै झन्झट। अब 1 घन्टा नै लाग्छ केलाउनु,
हो हाम्रो पनि छ फर्सीको मन्डा त छ हाम्रोमा पनि, पुछारको गरामा छ।
केलाउनै गाह्रो क्या यत्रो। अब थोरै जन भयो थोरै होइन, अनि धेरै जनलाई अलिक धेरै उ गर्नुपर्छ, अनि धेरै बेर लाग्छ क्या यो फर्सीको मुन्टा पकाउनु, ए केलाउनु। ल ल ल, जस्मिन के गर्छ लाटी जस्तो
पकायो फ्याँक्यो, पकायो फ्याँक्यो।
वाट नधुनु पनि फोहोर हुन्छ, धोयो भने नि गजज पानी निस्किन्छ फेरि। तिमीसँग नजर जुँदै डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएकी थिएँ। गीत नगाउँ बुवा आउनुभयो, लाज लाग्छ गीत गाउनु।
यस्तो पात लाउनु र
नगाउँ न।
के भयो रानी, के भयो? बा बोक्सी लाग्यो भन्नु अरे। एक्कासी अरानीलाई के भयो त यसरी बिरामी भयो नि त अनि। शनिबारकै दिन बिरामी हुँदाखेरि त घाटा लागिहाल्यो नि त अनि भन्नु अरे। के मकै भाँच्दा भाँच्दै बिरामी भएको?
सक्यो मकै भाँच्यो।
अलिअलि दुख्दै थियो, ए गल्नु थियो अनि कहाँको फेरि झन् पो।
कटकट खान्छ।
सबै आएको।
मलाई पनि त्यस्तै हुन्थ्यो पहिले बिरामी हुनुभन्दा अगाडि।
मकै भाँच्नेले गर्छन् केटाकेटी पनि भन्नु थाल्छ।
बिरामी मान्छेलाई त्यसो भन्नु थाल्यो भने त फेरि कुटाइ खान्छ।
यहाँ बोल्छ।
त्यहाँ 10 दिन। ल साथीहरू, हामी दुईजनाले बल्ल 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 केलाइसक्यौँ। हेर्नु न फर्सीको मुन्टो। अब यसलाई धोएर टक्कसँगले पकाउने हो। अब पकाउनु सुरु गर्नु पर्यो म है। यिनीहरूले आज त यो कुकर पनि बिग्रेर बर्बादै भयो नि त हौ। कति सपना सजाएको थिएँ। हेर्न यो एउटा पेप्सी पनि गतिलो छैन हाम्रो घरमा। तेल लाउने बोतल समेत यस्तो छ। गर्मी त ज्यादा गर्मी भयो यार, लुगा खोलेरै काम गर्नु पर्ला। के गर्मी भएको हौ, म त खुर्सानी पनि डढाइदिन्छु। को? के भयो अरे निनी?
कुखुरा क्या के
अनि खोइदेखि नै चमाएको।
के ढाडेले?
खै केले हो देखिएन। फेरि एउटा त्यो मर्दा मर्दाको एउटा यत्रो चल्ला थियो, त्यो पनि हिजो लगेको, कहिले लगेको खै। त्यो अचम्म नखाने माछा।
हाम्रोमा हेर्न, यो पनि कुदे, अर्को पनि कुदे, फोहोरको यो पनि फोहोरको अर्को झैँ फोहोरको कुदे, त्यो त अर्को त उठेर हिँड्नै सकेन।
छिरे पो हाम्रो त। ए तिनीहरू
दोकान जानुलाई हतार गरेको शनिबार, आज त ढिलै पकाउँदा नि हो नि त, दोकान जानुपर्ने, त्यही भएर हतार हतार यहाँ पकाउँदैछु।
अहिले खाजा पकाएर।
के को खाजा पकाउनु?
हो नि।
आज राति ढाडे आएको तपाईँहरूकोमा?
होइन, दिनमै।
दिउँसो?
हाम्रो त दिनमै पकाउनै हुँदैन।
सिँगै पनि छ।
खै हाम्रो त भएन।
झारी अलिअलि झारी यहाँतिर त्यस्तो झारी, उतापट्टि त्यस्तो झारी।
खै हाम्रो त। के हो कफी भन्ने?
कफी होइन, त्यो त उ त बिही नि त।
त्यो त किन ल्याएको यो?
कफी पाक्ने बेला भएको छैन अझै।
अनि यो पेटी ल्यायो हिरोतिर।
यो प्रेसर हाई हुँदाखेरि खाँदा चाहिँ अलिक ठिकै गर्दो रहेछ गर्नु।
सुका सुकाले ल्याएर लगेको हो। आमा हुँदैन है।
हजुरमामीले
के
क्यामेरा छोप्नुभयो भनेको त्यहाँ।
ए यो के गरेर कम्ती दुखाइरहेको छ।
दाल पकाएको के सिठी नलागेर कुकर बिग्रेछ फेरि।
किरा त्यतै छ है दिदी। किन सिठी कता सिठी नलागे नि पाक्नु त पाक्छ।
पाकुन त पाएको होला। पाक्छ पाकुन त, तर यो सिठी लागेपछि अलिक यस बेला पाक्छ भनेर थाहा हुन्छ। यो चाहिँ डर छ पनि। हाम्रो साग यहाँ पाक्न लागिसकेको छ। कस्तो राम्रो भएको छ है हेर्नु न। अघि त्यत्रो साग थियो, अहिले यति भयो। लतक लुतुक्क एकैछिनमा होइन, पसिना त्यस्तै, गर्मी भएर त्यस्तै गाह्रो छ मलाई। यो साग त मै कसलाई त हेर्दाखेरि त तराईतिर बस्ने अनि काठमाडौँतिर बस्ने मान्छेलाई कति खाउँ खाउँ लागेको होला यो गाउँको साग देखेर। ल फाइनल्ली मैले बनाएँ खाना। खाना पाको, सब्जी पनि पाकिसकेको छ। हेर्नु यहाँ साग, फर्सीको मुन्टो अनि दाल पनि फाइनल्ली पाएको। अब उम्लिन मात्रै बाँकी छ। यो दाल चाहिँ म खान्न नि त, त्यही भएर अब खाना खाएर म चाहिँ चल्दिन्छु अब पसलतिर। अब अरूहरू चाहिँ एकछिनमा खानुहुन्छ, अहिले खानुहुन्न। म चाहिँ अब खाना खाएर चल्दिन्छु पसलतिर। अब खाना खान्छु ल। ल मेरो लागि खाना पस्किसकेको छु मैले, फर्सीको मुन्टा खाना अनि त्यसपछि आँपको अचार। अब यति खाएर म चाहिँ चल्दिने हो साथीहरू। तातो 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 मुन्टो हजुर मैले खाइहाल्नु नि त यस बेलै।
खाइहाल्नु
खाम है, पस्क्यौँ।
यो खाउँ त उसो
ल आमै पनि खाने अरे, पस्किन्छु आमैको लागि पनि।
यहाँ कुसुम चाहिँ
ल आउनु छिटो, सेलाइसक्यो है भात। म चाहिँ खानु थालेँ। कस्तो गजब भएछ हौ साग त। अझ धेरै पछि साग यसरी पकाएर खाएको, नत्र खालि हाम्रो घरमा सुँगुरको मासु, अब बुवालाई मासुभन्दा अरू खासै मन पर्दैन नि त। मासु अब छाकै पछि खाने, तर दुई दुई पिस मात्र भए नि खाने भन्नुहुन्छ नि। मासु मात्र खाने यो बानी के वाक्क हामीलाई चाहिँ अलिक वाक्क हुन्छ, बुवालाई फेरि कहिले मासु वाक्क हुँदैन नि। आज साग यसरी पकाएर खाँदा वा स्वर्गै पुगे जत्तिकै हुने रहेछ। त्यही माथि आफैले पकाएको फेरि आफैलाई मिठो लाग्छ क्या मलाई चाहिँ।
झारले नै खाएको छ कागतीहरूलाई। तर फेरि मरेछ
लु पहिले भात खानु आउनु न, तातो भात सेलाइसक्यो कता कता बारीतिर फेरि। हो हो किन हँ किन मलाई किन?
मकै लगिसक्यो अरे।
झम्पल खोज्नु आएको बेला भइसक्यो।
ए जस्मिनले
ए
हामी जस्मिन मकै लिएर आएको। आमामामा यता हेर, यता हेर, तिमी मकै बोक्नु गएको हो?
उता
हँ जाऊ घोप्ट्यो जाऊ
घोप्टे औ यता यता भित्र भित्र। ए
भित्रै। यहाँ मकै ओसार्दैछ नि
हिँड्नु सक्दा
हाम्रो घरको मान्छेहरू। अरे
लड्दै आएको अनि मैले भोग्दै
हाम्रो अरन चाहिँ बिरामी भएर फेरि एक्कासी, त्यही भएर। ओ घप्ट्यायो जस्मिनले, घप्ट्यायो।
फेरि जाने भन।
फेरि जाने जस्मिन, फेरि जाने नजाने गलेछ सक्यो।
के त
सक्यो
ए ल त्यसो भए हजुरमामी र म चाहिँ भात खाऊँ न त।
आयो भात खानु उसो भए खुसी
आइज अरानी भात पस्किदिए त सबैजनाले भात खाऊ।
अरनी टुजा
अरन नखाने अरे त्यो बिरामी आउनु तपाईँ र म चाहिँ खाऊँ न त।
आइज खुसी आइज आइज
लु खुसी आइज भात खा। ल हजुर खानु सेलाइसक्यो। छिटो छिटो खाएर म चाहिँ चल्दिनँ, उहाँ दोकानमा ढिलो भइसक्यो।
खुसी नानी होला, नानी पनि खाने होला कि। खुसी खुसी
मम्मी।
छिटो है खुसी र जस्मिनमालाई।
पूजा आएको छैन।
1 2 3 and go.
लिनु भएको छ अब अन्तिम भयो।
Good good.
लु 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 लु, सबैलाई भनेर अलिक धेरै लगाइदिएको थिएँ।
कसले धेरै खाने?
यत्रो त खाँदैन होला
एकछिन।
नानी।
1 2 3
यति चाहिँ म खानु पऱ्यो,
खै
अरन नखाने अरे होइन,
अरू नि अहिले नखाने अरे।
एन्ड
लाइन मारेको।
आ छ। फेरि ल।
यहाँ बलिरहेछ बत्ती।
एकछिन एकछिन। 1 2 3 एन्ड
फेरि भैँसीहरू गोरुहरू पनि लिएर जानुपर्ने तल। एक एकवटा डोर्याएर लान्छ, उफ्रिन्छ है।
हाय
छ ल। छ ल बहिनी।
ए ओ
च्याउ।
बिर्सेको भयो च्याउ। ऊ
म पो खाइदिनु पऱ्यो आज त।
1 2 3 and go.
तपाईँ नै राखिदिएको।
Go. 1 2 3 and go.
पुग्यो काइँलीलाई भात।
मम्मीलाई बोला त भात खानु।
हँ?
जस्मिनलाई नुहाइदिनु, तपाईँ नुहाउनु। पानी त तल छैन, भरे बेलुकाखेरि होला तल।
भरे बेलुका गर्न।
पानी त रहेन सब
मम्मी यहाँ पानी सार्नु त, यहाँ पनि आउँदा सार्दा सार्दा
पानी।
खै
यहाँ खुर्सानी छ है।
बेलुकाको खोर्सानी कहाँ पऱ्यो नि?
ऊ त्यहाँ बोटुको कहाँ बोटुको राखेको थिएँ मैले, फ्याँकिदियो होला कसले।
उहाँ राखेको छ हौ।
राजन र
पाखाने अहिले जसमा गिलिस उता छ।
अलिकति फसियो मन त मनपर्छ हौ।
कसले पोलेको आलु? ए आलु अरे दाल।
थाप टुगाको हात बाउड्यो अरे, खोस्काएर पठायो।
जोडा रे हिजो देख्ने त्यसलाई अझै जाँदै हिँडेछ हिजो मिसहरूले देखायो अरे।
ए फेरि
उता मुन्टा त त्यस्तो पकाउँछ, पहेँलो न पहेँलो पारेर।
देखेको फेरि पहेँलो मुन्टा।
छैन हो पहेँलो त तात तातै कति मिठो छ,
सबैलाई आफू आफूले पकाएको कुरा मात्रै मिठो हुन्छ नि।
म त्यो त खाँदिनँ।
कोटी खाने 3 2 1 go.
यति मिठो मुन्टा,
खानु मन त्यो बानी लाउँछ नि। तर म
त्यो मिला यसलाई धेर हुन्छ त, बुवा लगाइदिनु न मुन्टाले तरकारी।
त्यो भात तानेर यता लिएर तरकारी
यति मिठो तरकारी छ तात तातै।
त्यो खुर्सानी खुर्सानी के अरे नि
भात हालिदिनु ल।
आफूले पकाएको मात्रै मिठो लाग्छ।
नखाओस् फेरि।
अनि नानी साग नखाने रहेछ।
खान्छ।
टुन टुन गर्दै पो खान्छ त जस्मिन त झन् अहिले।
नफ्याँक,
कहाँ पऱ्यो खै आमा उता जानु जानु।
मसला छैन त।
बटुकोमा छ
सबै दे यता। हजुर मम्मी आएर सबै फ्याँक तरकारी दे.
ए दिदीलाई दिएको आऊ त,
खै भात पनि अलिकति, भात पनि अलिकति
दिदीलाई नदिएर यति
त्यहाँ हेर्नु न,
अलि थोरै।
मसला छ नि त, त्यही भएर फ्याल्दै।
टुक्क दिदीलाई दिएको भए हुन्थ्यो नि त।
त्यो भात खाइसकेर त दाल पोखेको सुहार्नु है अरन एटुकाको खुसी।
मेरो नाम त तिनवटा छ, अरनी टुला खुसी।
खुसी अरनी पनि आइहालेको भए हुन्थ्यो भात खानलाई।
नखाने हो नि।
नखाने अरे अहिले।
हर्दीको पातमा नमिठो हुँदैछ है, ठस्स बनाउँछ काँचो आँप जस्तो।
के?
च्याउ।
पुर्सो लाउनु नहुँदो रहेछ क्या हर्दीको पातमा, ठस्स ऊ काँचो आँप बनाउँछ।
म त मुन्टा भए त दाल पनि चाहिँदैन।
जस्मिन बाहिर को छ? हेर्दैछ त नानीलाई। को हो?
मिरा बोही आयो। छिमी फेरि चिया थालेछ। अरू पनि खान्छ नि साग ए मुन्टा सकिहाल्नु भयो नि त।
अब सानो गाछ मिल्यो भने लास्ट अलिकति छ, एक डोको होला।
अब सिद्धिएको।
साथीहरू, मैले चाहिँ आज बिहानीको काम सकेर चाहिँ म अब पसलतिर हिँडिसकेको छु। आजको मौसम एकदम आनन्द लाग्दो छ कि, त्यही भएर यताउति हेर्दै आएको। म त भ्लग इन्ड गर्नु पऱ्यो, बाटोमा जाँदा भनेको बिर्सेछु है। अनि अहिले भ्लग इन्ड गर्दैछु। साग भात पकाइयो, सबैलाई मजाले खुवाइयो ओरियो, आफू पनि खाइयो अनि हिँडियो। हेर्नु साथीहरू, आजको मौसम यस्तो दामी छ। हेर्नु न, यो के भन्नु र के भन्नु, आजको मौसम हेरेर त भगवान् यस्तै क्या, सदाबहार यस्तै मौसम होस् जस्तो। तर पानी परेन भने फेरि धान रोप्नु पाइँदैन, बर्बाद हुन्छ। यो चाहिँ हाम्रो चोक, आधी चोक यता छ होइन, अलिक माथि गएपछि देख्छ सबै। आजको मौसम यो डाँडामा गएर टिकटक भिडियो, रिल्स, फोटोहरू बनाउँदै बस्ने दिन आएको छ, तर के गर्नु भ्याइँदैन। ल अब अर्को भ्लगमा भेटौँला। आजको भ्लगबाट म बिदा हुन्छु। Bye bye guys, love you all. लास्टमा एक झलक चाहिँ यस्तो हेरेर जाउँ न है।